हामीले मामाजी जुन कुना कोरोबाट निस्केपछि जुन यारी चुरी भन्छौँ, यारी खमा भन्छौँ, त्यो यारी खमा किन गर्नुपर्ने र त्यो यारी खमा कसरी गरिएको छ यसको बारेमा जानकारी दिनुहोस् न।
हजुर, हवस् भान्जा। यो यारी खुम्मा भनेको चाहिँ के हो भने अब मर्ने मरियो, मरेपछि हामीले यो हाम्रो जोडा बाटो हुन्छ, एउटा सिंहमा जाने, एउटा चुलामा आउने।
हजुर
त्यसलाई चाहिँ अब यो चुलामा आउने हो कि दादा साङे हे बुङ्यादा हिँगे हे भन्नुको खातिरबाट चाहिँ हामीले यारी चुरी गर्नुपर्छ। यारी चुरी भनेको के भने अदुवाको चोइटै काट्ने हो। त्यो 3 पटक काटिन्छ, त्यो पनि धामीहरूको आफ्नो आफ्नो पाइराशी अनुसार हान्छ, काट्छ र त्यहाँ सोधेर हानिन्छ।
हजुर।
के भने पहिले चाहिँ दालुङलाई नै सोध्नुपर्छ,
दशैं औँसीमा सोध्छ। हजुर, दायालुङलाई मूल चुलालाई नै सोधिन्छ।
मूल चोलामै सोध्नु पर्यो। को फलाना ममेकिलुङ दालुङ सिप्टिलुङ मालुङ पालुङ छैकुलुङ बाह्रलुङ थल आले एउटा ढाकालाम माखालाम तिरानाको थल चाहिँ नि आले ओको खोकोलाम खाटे रुङमा यारी चुरीको मुइङा सिकेको हिँडेको भनेको चाहिँ आज अब मऱ्यो, हामीले कुन बाटो जान्छ भनेर हामी दाहालुङ सिप्टिलुङ हाम्रो चाहिँ नि पुर्खाहरूलाई सोध्यौँ।
हजुर
सोधेर अब हामी त्यो अदुवा काट्छौँ, काटेरलाई यारी चुरी भन्छौँ हामी, त्यसलाई काटिन्छ, 3 पटक काटिन्छ।
हजुर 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 हजुर।
त्यो सोधेर तिमी चुलामा यदि आउँछौ भने यहाँ आऊ, यहाँनिर धामीहरू पनि छ, मुदुम जान्ने पनि छ, बुढा पाका पनि छ,
दसैँ रुङमातिर अब जुन उसलाई
ओको धारा रमी पमी हिङ्के एउटा पासुङ मासुङ पनि हिँगे, छैकुचा नामैछा पनि हिँगे, एउटा धारा हिङ्के, हँसाउने हँसाउने पासुनी मबमी कुपुमी पनि हिँगे भनेको धामी झाँक्रीहरू पनि छ, जान्ने बुझ्ने पनि छ।
हो रमी पमी जान्ने बुझ्नेहरू
र पक्का पक्का कुन बाटो जान्छौ, चुलामा आउँछौ भने यहाँ देखाऊ भनेर, अनि लु चुलामा आउँछौ भने म हाने है, म देखाएँ, तर यत्रो चित्त बुझाउनु पर्यो भनेपछि सट्टै हान्छ। हानेपछि चित भयो। अब फेरि उताने पर्यो भने चित भयो, ठिकै हो।
उत्ताने पर्यो भने
अब फेरि फेरि सोधेर हान्छ, पक्कै हो त, साँच्चै हो भनेर उम्चुम उम्रुम कुमावड उम्छुमचुङ खमाइमा तिर भनेको पक्का पक्का देखाउनु पर्यो भनेर फेरि चट्टै काटेपछि फेरि चित्तै भयो।
उम्चुङ उम्चुङ दाता सत्य खमा देखाउनु पर्यो। हजुर
ठिक छ, लु चित्तै भयो, आयो भनिँदैछ। अब फेरि 3 पटकको पालीमा पोट भइदियो।
हजुर।
पोट भइदियो भने अलिकति के भयो त भन्दाखेरि त्यो दुईवटा पोटले जित्यो। त्यसमा फेरि सोध्छ, लौ त पहिले मर्ने पुर्खाहरू दालुङ सिप्टिमलाई सोसो ताइँ गर्नुको जेमा चाहिँ नि हो ताका फेलो चिरेछ ल, उम्चुम ता किन चाहिँ यो गल्ती भयो त, ताका फेलो गल्ती भयो त, अनि यहाँ पहिलेको पुर्खाहरू चुलामा बस्नेहरूले के भन्छौ त भनेर फेरि के भन्छौ पुर्खाहरूले भनेर चट्ट हानेर त्यहाँ भन्छौ भने चित्तै भयो नि।
ताका फेलो भनेको के हो बाबाजी? हजुर, ताका फेलो भयो। हजुर, ठिकै भयो।
चित्तै भएपछि पुर्खाहरूले लिएको छौँ भन्यो, मान्यौ मान्यौ मान्यो भने चाहिँ लौ यो चुलामा गयो भन्छ।
मान्यो।
अब एउटा चित एउटा पोट अर्को चित भयो भने हुँदै गयो भने चाहिँ यो मिलेन। अब तिमी शिखामा तातिरहेको हे सिंह भयौ त, सिंह हुन्छौ भने लु देखाऊ भनेपछि फेरि
अन्तिम सत्य सिखामा।
सत्य अब होइन, अब तिमी गएनछौ कि होइन भने अब के भन्नु पर्यो भने पक्कै हो कि होइन त भनेर फेरि गरौँ कि नगरौँ भनेर सल्लाह हुन्छ नि त। फेरि सल्लाह हुँदा फेरि त्यस्तै भन्नु यो चुलामा आयो भन्ने भयो। अब त्यो दोडा चाहिँ पोट भयो, एउटा मात्रै चित भयो भने यो चुलामा आएन।
आएन।
चुलामा नआएपछि के भन्नु पर्यो भने शिखामा तातिर हेर त ल सिंह भयो, उसो भए सिंह हुन्छौ भने लु यहाँ फेरि अघि जस्तै धारावटा चाहिँ रमी पमी हिन्के छैकुचा नामैचा चाहिने पासुङ मासुङ चाहिने मुदुमी रिसिमी धारा हिन्के हौ थल खाना शिखामा तातिर हे थल उम्चुम्चो खमैमा तिर भनेर स्वाट स्वाट हान्यो भने त्यो फटाफटी आयो भने त्यो सिंहमा भयो,
उदुमी सिंहमा गयो, अन्तिम अब सिंहमै गयो।
ए
अन्तिम सिंहमा भयो। त्यो
उसलाई हामी अब उधौली उभौलीमा उसलाई हामी बोलाउनु मिल्दैन।
बोलाउँदैनौँ। अब कार्य गराए पनि भिन्नै हुन्छ।
हजुर
कार्य गरे के भने साँझमा आएर ढोल साँधेर सिंहलाई गर्नु पर्यो होइन।
हजुर हजुर
अब चुलामा आउनेलाई बिहान यसो आएर सजिलो छ, धामी अनुसार हुन्छ त्यो।
हजुर
चिन्तै बस्छ कोही, कसैले चाहिँ नि डबकामा चुलाको छेउमा राख्दा अनिवार्य चुला चाहिन्छ।
हजुर।
हाम्रो दालुङ सिप्टिङमा अनिवार्य चाहिन्छ। छेउमा चाहिँ नि डबकामा पानी, रक्सी, जाँड यी कर्महरू राखेर दही मही के के राखेर थपक्क गरेर चाहिँ नि पुर्खालाई बोलायो।
ए ए हजुर।
पहिलेको पुर्खाहरूको नाम सोध्छ, फलाना फलानाहरू छ भनेपछि फलाना ल है तल आसो कोही नाति पनाति साँगाको हिँडेको देऊ लियो कहाँ वडा चाहिँ आलेदाका चाहिँ यो दालुङ सिप्टुनुमा कोही साथी किरा कोही नाति पनाति बानाको हिँडे कुनै नेलो चाहिँ चितानी भनेको सिकाऊ सराउ ल है राख है आयो है भनिदिन्छ।
हजुर। अँ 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 अँ
र अनि भरे खिमसुममा दायासुममा भन्छ, भरे बेलुका चाहिँ नि धामी बस्छ।
अँ। खिम्सोमा दायोसमा भनेको त्यो बेलुका धामी बस्नु पर्यो।
आसोना धामी बस्छ। धामी बस्दा पनि उसले मुदुममा के भन्छ भने कहिले चाहिँ एउटा खिमसुममा दासुममा भो या बानौको भन्छ। म चाहिँ यो घर चोख्याउनु र दाया चोख्याउनु आएको हो है भन्दै मुदुमलाई भन्दै जान्छ क्या।
आएको भए। हजुर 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 हजुर
त्यो पनि हेरे कसैले चाहिँ सुँगुरको ढाडै राखेर मजाले चाहिँ नि गर्छ ओर्छ र बाटो लाउँछ।
हजुर हजुर। ए ए मामाजीलाई धन्यवाद धेरै धेरै।
हजुर ल है, मैले जाने अनुसार।
हजुर धन्यवाद। हजुर
तर धामीहरूले पनि यसरी नै भन्ने हो धामीको पनि।
हजुर
तर मैले भन्दा धामीले धेरै जानेको हुन्छ, किनभने उनीहरूले चाहिँ नि धेरै सोध्दै सोची सोची उनीहरू त सपनाको आद्य जस्तो हाम्रो त्यो नि यो भन्छौँ नि राति सपनामा देख्छौँ नि, त्यो सपनामा जस्तो पक्कै देख्छ उनीहरूले।
हजुर। चुलामा अँ
देख्छु देख्छु हजुर।
यसो भन्दैछ त्यो मैले फलाना ठाउँको चिज साह्रै मन परेको, त्यो फलाना कुनामा राखेको छु, फलाना ठाउँमा यस्तो छ भन्छ नि।
हजुर।
त्यो हामी सपनामा निदार सपना देख्छौँ नि, त्यो सोध्दै जाँदा त्यो देख्छ क्या।
ए अनि एउटा कुरा नि
हजुर।
हामीले चाहिँ देख्ने कुरा भएन।
मामाजी, एउटा कुरा, अब सिंह भयो भने त सुँगुर पुरा डल्लै सुँगुर राखेर सिंह झारिन्छ भने सिंहमा नजानेलाई
हजुर, त्यो होप त चाहियो नि। हजुर,
चुला चोखाउँदा कसरी भन्ने, के भन्छ?
कुलमा आउनेलाई चाहिँ के कसरी गर्नुपर्छ?
होइन त्यहाँ पनि कसैले सुँगुर चाहिन्छ नि, त्यहाँभित्र सुँगुर चाहिँ लडाइराख्छ होप त,
त्यहाँ पनि सुँगुर चाहियो। अँ अँ।
कसैले त्यो बिना गर्छ, कुखुरा भए पनि हुन्छ।
हजुर हजुर।
अब हामीले 22 गते गर्दैछौँ, केले गर्ने त मामा हामी?
हजुर, होइन त्यो धामीले सोध्नुपर्छ, धामीले के चलाउँछ त्यो धामी अनुसार हुन्छ।
हजुर
कुखुराले पनि सुँगुरले पनि।
होप त भनेपछि कुखुराले पनि हुन्छ, कुखुरा त झुन्डाएर राख्छ।
हजुर।